2017मा सरकारसँग मिलेर केही गर्नुपर्छ भन्नेहरूले सत्ता सम्हाल्यो। त्यसपछि केही गर्छ होला भन्ने एउटा आशा पनि थियो। 2-3 वर्ष त हामीले हेऱ्यौँ पनि नि, होइन? तर उहाँहरूले सरकारसँग मिलेर गर्यो होला, केही न केही त गर्यो, तर जनताको लागि चाहिँ गरेन, आफ्नै लागि मात्रै गर्यो क्या। त्यो देखेपछि चाहिँ अब पाहाडमा त गोर्खा, गोर्खाल्यान्ड भन्नु पनि अब डराउने स्थितिहरू थियो नि त। अहिले आएर, अब अघि तपाईँले सुरुमा पनि भन्नुभयो, अहिले आएर चाहिँ के भयो भने हाम्रो एक्टिभिटीहरू अलिकति पोलिटिकलहरू देखिँदैछ, होइन?
गोर्खा गौरव संस्थाको चाहिँ के छ, मतलब कि यसको वास्तविकता के हो, यसको चाहिँ खास गरी के छ गतिविधि चाहिँ यसको?
खासमा गोर्खा गौरव संस्थान चाहिँ अब 2022मा हामीले सुरु गरेको हो।
हजुर।
अनि 2017को आन्दोलनपछि चाहिँ पाहाडमा एक खालके माहौल भएको थियो है। र 17को आन्दोलनको एउटा, के भन्नु, एउटा अब त्यो उयो थियो होइन, मान्छेलाई अब त्यसको एउटा बसिरहेको थियो ट्रमा जस्तो होइन, आन्दोलन गरेको यत्रो 105 दिन, त्यसपछि फेरि आन्दोलन बिक्री गर्यो भन्ने एउटा मान्छेलाई एउटा त्यो फिलिङ्स थियो। र 18, 19, 20 हामी त्यसरी नै बित्यो होइन। र 21को एमएलए इलेक्सन पछाडि हामीलाई यसो फिल हुन थाल्यो क्या, अब हामी त यहाँ त नचिनिने भएछौँ जस्तो क्या, अब अगमसिंह गिरी कविता जस्तो हामीलाई हुन थाल्यो क्या। हामीले 2017मा सरकारसँग मिलेर केही गर्नुपर्छ भन्नेहरूले सत्ता सम्हाल्यो। त्यसपछि केही गर्छ होला भन्ने एउटा आशा पनि थियो। 2-3 वर्ष त हामीले हेऱ्यौँ पनि नि, होइन? तर उहाँहरूले सरकारसँग मिलेर गर्यो होला, केही न केही त गर्यो, तर जनताको लागि चाहिँ गरेन, आफ्नै लागि मात्रै गर्यो क्या। त्यो देखेपछि चाहिँ अब पाहाडमा त गोर्खा, गोर्खाल्यान्ड भन्नु पनि अब डराउने स्थितिहरू थियो नि त। अन्त चाहिँ हामीले 2022मा चाहिँ गोर्खा गौरव संस्थान खोलेर चाहिँ हाम्रो गोर्खाको संस्कार, संस्कृति, परम्पराहरूलाई चाहिँ कसरी यसलाई जगेरा गर्ने, कसरी नयाँ आउने पिँढीहरूलाई यो हस्तान्तरण गर्ने, उनीहरूलाई सिकाउने भन्ने उद्देश्यले नै खासमा एउटा कल्चरल मुभमेन्टको रूपमा चाहिँ हामीले गोर्खा गौरव संस्थान सुरु गरेको है। तर पछि गएर फिल भयो, हामीले त्यो गर्दै जाँदाखेरि अब क्या कामले काम सिकाउँछ भने जस्तो, कल्चरल मुभमेन्टको लागि अथवा संस्कृति बचाउनुपर्छ आउनुहोस् भन्दाखेरि चाहिँ फेरि भोको पेट त संस्कृति बचाउनु बाँच्दैन रहेछ क्या, होइन? संस्कृति बचाउनुको लागि अलिकति भए पनि तपाईँको पेट त भरि हुनुपर्दो रहेछ। अथवा जो जो हामीले यसो मिटिङहरू गर्दा यसो हेऱ्यौँ, युथहरू जसलाई कामको खोजी छ होइन, जो अलिकति अब त्यस्तो उयोमा छ, उनीहरू आउँदैन थिए। तर को आउँथे भन्दा जो सम्पन्न छ, जो रिटायर भएको छ, आफ्नो लाइफ चलिसकेको छ, उनीहरू आउँथे। र हामीलाई लाग्यो कि संस्कृति बचाउनुभन्दा अगाडि फेरि इकोनोमिक एउटा क्या भाइबिलिटी चाहिँ जरुरी रहेछ।
जरुरी रहेछ
भनेर चाहिँ त्यहाँदेखि फेरि हामीले अब हाम्रो मान्छेलाई इकोनोमीपट्टि हामीले लाने काम गर्दै अब गोर्खा गौरव संस्थानकै थ्रुबाट आकाश भन्ने कोअपरेटिभ सोसाइटी हामीले खोलेर चाहिँ हामीले त्यसपछि हाम्रो मान्छेलाई चाहिँ कसरी पलायन हुनुदेखि रोक्ने, कसरी आफ्नै ठाउँमा व्यवसाय, बजार व्यवसाय गर्ने, होइन, हामी खालि नोकर मात्रै होइन, हामी काम खोज्ने मात्रै होइन, काम दिने कसरी बन्ने भन्ने कुराहरू सिकाउँदै त्यसरी नै हामीले काम गरिरहेका छौँ। र अब सुरु हामीले जहाँबाट गरे तापनि अब काम अहिले हामीले ठुलो हाम्रो बढ्दै गयो। अनि पछिल्लो समय अहिले आएर, अब अघि तपाईँले सुरुमा पनि भन्नुभयो, अहिले आएर चाहिँ के भयो भने हाम्रो एक्टिभिटीहरू अलिकति पोलिटिकलहरू देखिँदैछ, होइन?